यो आकाशवाणी हो। चन्द्रप्रसाद शर्माबाट समाचार सुन्नुहोस्। प्रस्तुत छन् प्रमुख समाचार। प्रधानमन्त्रीले भन्नुभयो, भारतसित विश्वको सबैभन्दा ठूलो पाण्डुलिपि संग्रहालय छ। श्री नरेन्द्र मोदीले भन्नुभयो, पूर्वोत्तर प्रगतिको प्रतीक्षामा सीमान्त क्षेत्र नभएर देशको विकास गाथाको केन्द्रबिन्दु हो। प्रधानमन्त्री भोलिदेखि विभिन्न राज्यको भ्रमणमा जानुहुने। श्री राधाकृष्णनले लिनुभयो उपराष्ट्रपति पदको शपथ। अनि खेल मन्त्रीले भन्नुभयो, भारतको प्रत्येक गल्ली खेलको मैदान बन्नुपर्छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भन्नुभयो, ज्ञान भारतम मिसन भारतको सांस्कृतिक, साहित्य र चेतनाको आवाज बन्न तयार छ। नयाँ दिल्लीमा ज्ञान भारतम अन्तर्राष्ट्रिय सम्मेलनमा उपस्थित जनसमूहलाई सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, भारतसित लगभग 1 करोड पाण्डुलिपिको विश्वको सबैभन्दा ठूलो संग्रह छ। उहाँले अघि भन्नुभयो, इतिहासमा करोडौं पाण्डुलिपिहरू नष्ट भए, तर जति बाँचेको छ त्यसले दर्शाउँदछ कि हाम्रा पूर्वज ज्ञानी, विज्ञान र शिक्षाप्रति कति समर्पित थिए। उहाँले भारत आफ्नो विचार, आदर्श र मूल्यबाट आकार लिने एउटा जीवन्त आधार हो भन्नुभयो। उहाँले अघि भन्नुभयो,
ज्ञान भारतम मिशन भारत के संस्कृति, साहित्य और चेतना का उद्घोष बनने जा रहा है। हजारों पीढ़ियों का चिंतन मनन, भारत के महान ऋषियों, आचार्यों और विद्वानों का बोध और शोध, हमारी ज्ञान परंपराएं, हमारी वैज्ञानिक धरोहरें, ज्ञान भारतम मिशन के जरिए हम उन्हें डिजिटाइज करने जा रहे हैं। मैं इस मिशन के लिए सभी देशवासियों को बधाई देता हूं।
उहाँले ज्ञान भारतम पोर्टलको पनि शुभारम्भ गर्नुभयो, जुन पाण्डुलिपिहरूको डिजिटलीकरण, संरक्षण र सार्वजनिक पहुँचमा गति ल्याउनका लागि एउटा समर्पित डिजिटल प्लेटफर्म हो। 3 दिवसीय सम्मेलन हिजो पाण्डुलिपि सम्पदाको माध्यमबाट भारतको ज्ञान सम्पदालाई पुनः प्राप्त गर्नु विषयमा सुरु भयो। यो सम्मेलन भारतको अद्वितीय पाण्डुलिपि सम्पदालाई पुनर्जीवित गर्नु र यसलाई वैश्विक ज्ञान संवादको केन्द्रमा राख्ने उपायमाथि विचार विमर्श गर्न प्रमुख विद्वानहरू, संरक्षणविदहरू, प्रौद्योगिकीविदहरू र नीति विशेषज्ञहरूलाई एकैसाथ ल्याउनु हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पूर्वोत्तर अब प्रगतिको प्रतीक्षामा एउटा सीमान्त क्षेत्र नभएर देशको विकास गाथाको केन्द्रबिन्दु हो। प्रधानमन्त्रीले एउटा सोसल मिडिया पोस्टमा सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवको एउटा लेख साझा गर्नुभयो, जसमा भनिएको छ कि पूर्वोत्तर देशको अग्रणी क्षेत्र बनिरहेछ अनि बैराबी सेराङ रेलवे लाइनको उद्घाटन एउटा ऐतिहासिक उपलब्धि हो। यो रेलवे लाइनले मिजोरमलाई राष्ट्रिय रेल नेटवर्कसित जोड्दछ। यसबाट व्यापार, सम्पर्क र रोजगारका नयाँ अवसरहरू उत्पन्न हुनेछन्। यस परियोजनाबारे बोल्दै रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, प्रधानमन्त्री श्री मोदीले भोलि उद्घाटन गर्नुहुने नयाँ रेल लाइन परियोजना धेरै कठिन रहेको छ, किनभने यसमा 45 वटा सुरुङ र 55 वटा प्रमुख पुल समावेश छन्। यसैबीच प्रधानमन्त्री श्री मोदी भोलिदेखि यस महिनाको 15 तारिकसम्म मिजोरम, मणिपुर, असम, पश्चिम बंगाल र बिहारको भ्रमणमा रहनुहुनेछ। मिजोरम यात्रा अवधि प्रधानमन्त्रीले भोलि बैराबी सेराङ नयाँ रेलवे लाइन परियोजनाको उद्घाटन गर्नुहुनेछ। 51 किलोमिटर भन्दा लामो यस रेल लाइनको निर्माण 8,000 करोड रुपियाँको लागतमा गरिएको हो। आकाशवाणीसितको कुराकानीमा मिजोरमका राज्यपाल तथा पूर्व केन्द्रीय मन्त्री जनरल सेवानिवृत्त बीके सिंहले बैराबी सेराङ रेल परियोजनालाई अत्यन्त महत्वाकांक्षी र महत्वपूर्ण बताउनुभयो। जनरल सिंहले भन्नुभयो, यस परियोजनाबाट यात्रा र माल भाडाको लागतमा कमी आउनका साथै समयको पनि बचत हुनेछ। उहाँले अघि भन्नुभयो,
ये सब चीजें उसी प्रक्रिया के अंदर हैं जिसको हम एक भारत श्रेष्ठ भारत। इसके साथ साथ जो है आर्थिक स्थिति है वो मजबूत होगी। लॉजिस्टिक्स के अंदर रेलवे का कॉस्ट कम आता है, उससे फायदा होगा, बड़ी मात्रा में चीजें आ सकती। तो ये एक बहुत बड़ी चीज है। धीरे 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 जब चीजें बढ़ती चली जाएंगी तो आप देखेंगे कि एक नया लोगों के अंदर उत्साह होगा, यहाँ पे उन्नति होगी, प्रगति होगी।
मिजोरम यात्रा अवधि प्रधानमन्त्रीले तीनवटा रेल सेवाहरूलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। प्रधानमन्त्री मिजोरमपछि भोलि नै मणिपुर जानुहुनेछ, जहाँ उहाँले 8,500 करोड रुपियाँका धेरै विकास परियोजनाहरूको उद्घाटन गर्ने कार्यक्रम छ। असम भ्रमणमा प्रधानमन्त्रीले गुवाहाटीमा डाक्टर भूपेन्द्र हजारिकाको 100औं जयन्ती समारोहमा भाग लिनुहुनेछ।
राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा आयोजित शपथ ग्रहण समारोहमा सीपी राधाकृष्णनलाई भारतका उपराष्ट्रपति पदको शपथ दिलाउनुभयो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी, पूर्व राष्ट्रपति रामनाथ कोविन्द, उपराष्ट्रपति जगदीप धनखड र अमित शाह, राजनाथ सिंह, जेपी नड्डा, पीयूष गोयल तथा नितिन गडकरी सहित अन्य केन्द्रीय मन्त्री उपस्थित थिए। शपथ ग्रहण पछि उपराष्ट्रपति श्री राधाकृष्णनले राजघाटमा महात्मा गान्धीलाई पुष्पाञ्जली अर्पण गर्नुभयो। उहाँले सदैव अटलमा पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई पनि श्रद्धाञ्जली दिनुभयो। यसै महिनाको 9 तारिक भएको उपराष्ट्रपति चुनावमा श्री राधाकृष्णनलाई 452 मत प्राप्त भएको थियो, जसले बी सुदर्शन रेड्डीलाई 152 मतको अन्तरले हराउनु भएको थियो। यो आकाशवाणी हो। खेल मन्त्री डाक्टर मनसुख माण्डवियाले भन्नुभएको छ, भारतको प्रत्येक गल्ली खेलको मैदान बन्नुपर्छ अनि प्रत्येक मञ्चमा भारतको झण्डा फहराइनुपर्छ। नयाँ दिल्लीमा आज एउटा निजी मिडिया संस्थानद्वारा आयोजित खेल शिखर सम्मेलनलाई सम्बोधन गर्दै डाक्टर माण्डवियाले भन्नुभयो, खेलहरूलाई एउटा यस्तो जनआन्दोलन बनाउन आवश्यक छ जुन प्रत्येक नागरिकसित जोडिन सकोस्। खेल मन्त्रीले भन्नुभयो,
मोदी जी ने हमें लक्ष्य दिया है कि हमें डेवलप्ड कंट्री बनना है। डेवलप्ड कंट्री में भी मोदी जी ने हमें गोल तय करके दिया है कि हमें दुनिया में 1 से 5 क्रम के स्पोर्टिंग नेशन में आना है। एक गोल को अचीव करने के लिए 10 ईयर प्लान और 25 ईयर प्लान दोनों हमने तय करना है। ये प्लान ऑलरेडी तैयार हो चुका है, वो भी थोड़े दिनों में देश के सामने आएगा।
वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज नयाँ दिल्लीमा युरोपीय संघका व्यापार आयुक्त मारोस सेफकोविच र आर्थिक सुरक्षा आयुक्त क्रिस्टोफ हेन्सेनसित कुराकानी गर्नुभयो। श्री गोयलले भन्नुभयो, दुवै नेता एउटा सन्तुलित र पारम्परिक रूपमा लाभकारी मुक्त व्यापार सम्झौता गर्न, व्यवसायीहरूका लागि नयाँ मार्ग खोल्न र भारत तथा युरोपीय संघको साझा विकासका अवसरहरूलाई अधिकतम गर्न प्रतिबद्ध छन्। सरकारले पीएम मुद्रा योजनाको अनुमोदन पत्रको दावी गर्ने सोसल मिडियामाथि प्रसारित एउटा पत्रलाई नक्कली बताउँदै खारेज गरेको छ। यस पत्रमा बीमा शुल्कको रूपमा 36,500 रुपियाँको भुक्तानमा पीएम मुद्रा योजना अन्तर्गत 3 लाख रुपियाँको ऋण दिने झुटो वादा गरिएको छ। पत्र सूचना कार्यालयको तथ्य जाँच एकाइ अथवा फ्याक्ट चेकिङ युनिटले यसलाई नक्कली बताउँदै भनेको छ, सरकारले यस्तो कुनै पनि अनुमोदन पत्र जारी गरेको छैन। दिल्ली मेट्रो डीएमआरसीले आफ्नो सबैभन्दा पुरानो र व्यस्त रेड लाइन र येल्लो लाइनको प्रदर्शनलाई अझ राम्रो बनाउन एउटा निजी संस्थानसित साझेदारी गरेको छ। यस साझेदारी अन्तर्गत सिग्नलिङ प्रणालीका लागि आवश्यक पूर्जा उपलब्ध गराउनु, डेटा लगिङ सुविधालाई उन्नत बनाउनु, तकनिकी सहयोग प्रदान गर्नु र सिस्टम अडिट गर्नु हो। यो सम्झौता 6 वर्षका लागि हो, जसलाई अझ 2 वर्ष बढाउन सकिनेछ। यो पहलले दिल्ली मेट्रोको आफ्नो महत्त्वपूर्ण मेट्रो लाइनमा सेवाको उच्च मान र परिचालन दक्षता बनाइराख्ने प्रतिबद्धतालाई दर्शाउँदछ। यसै क्रममा दिल्ली मेट्रो डीएमआरसीले मेट्रोमा यात्रा गर्ने यात्रीहरूका लागि डीएमआरसीको सारथी एपमा युपीआई भुक्तानको सुविधा सुरु गरेको छ। दिल्ली मेट्रोले सारथी एपको माध्यमबाट DMRC Pay powered by Bhim feature सुरु गरेको छ। यसबाट यात्रीहरूलाई अब टिकट खरिद गर्नका लागि कुनै दोस्रो युपीआई एपको आवश्यकता हुने छैन। यस एप अन्तर्गत यात्रीहरूले दिल्ली मेट्रो, डीटीसी बस र नोएडा मेट्रोमा यात्रा गर्नका लागि टिकट खरिद गर्दा र कार्ड रिचार्ज गर्ने लाभ उठाउन सक्नेछन्। नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको छ, जेन जेडको यो विरोध प्रदर्शन अवधि भएको विभिन्न घटनामा 36 जनाको ज्यान गयो। मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले भन्नुभएको छ, देशभरिका विभिन्न अस्पतालहरूबाट प्राप्त जानकारी अनुसार अहिलेसम्ममा 36 जनाको मृत्यु भइसकेको छ। देशभरिका 52 विभिन्न अस्पतालहरूमा 284 जना मानिसहरूको निशुल्क उपचार चलिरहेको छ अनि 1771 जना घाइतेहरूको उपचार गरिसकिएको छ। आठौं राष्ट्रिय पोषण माहको उद्घाटन आज पुडुचेरीमा गरियो। कार्यक्रमको शुभारम्भ गर्दै पुडुचेरीका उपराज्यपाल के कैलाशनाथनले भन्नुभयो, राम्रो पोषण स्वस्थ र विकसित भारतको आधार हो। यस वर्षको विषयको उल्लेख गर्दै श्री कैलाशनाथनले मानिसहरूसित चिनी, नुन र तेलको सेवन घटाउन तथा मोटोपन, मधुमेह र हाइपरटेन्सन जस्ता बिमारीको रोकथामका लागि सन्तुलित आहार अपनाउने र नियमित व्यायाम गर्ने आग्रह गर्नुभएको छ। यस अवसरमा अन्य बाहेक मुख्यमन्त्री एन रङ्गास्वामी उपस्थित हुनुहुन्थ्यो। यस अवसरमा आँगनवाडी नानीहरूलाई प्रमाणपत्र र गर्भवती महिलाहरू र स्तनपान गराउने आमाहरूलाई पोषण टिकट दिइयो।
अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। प्रधानमन्त्रीले भन्नुभयो, भारतसित विश्वको सबैभन्दा ठूलो पाण्डुलिपि संग्रहालय छ। श्री नरेन्द्र मोदीले भन्नुभयो, पूर्वोत्तर प्रगतिको प्रतीक्षामा सीमान्त क्षेत्र नभएर देशको विकास गाथाको केन्द्रबिन्दु हो। प्रधानमन्त्री भोलिदेखि विभिन्न राज्यको भ्रमणमा जानुहुने। श्री राधाकृष्णनले लिनुभयो उपराष्ट्रपति पदको शपथ। अनि खेल मन्त्रीले भन्नुभयो, भारतको प्रत्येक गल्ली खेलको मैदान बन्नुपर्छ। समाचार पूरा भयो।